So after the long time पछि चाहिँ I'm back to my vlog है। सो धेरै दिनदेखि टाइम पनि पाइरहेको थिएन। सो आज चाहिँ म यहाँबाट बुढानीलकण्ठतिर मेरो जबको कारणले त्यहीँ जाँदैछु। सो मेरो साइट वर्क हो। साइट वर्कको लागि चाहिँ मैले यहाँदेखि आज बुढानीलकण्ठसम्मको ट्राभल गर्नुपर्ने हुन्छ। सो म यहाँबाट चाहिँ निस्किसकेको। So hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आजको नयाँ भ्लग धेरै दिनपछि सुरु भयो। सो अब चाहिँ हामी यहाँबाट चाहिँ बुढानीलकण्ठ जान्छौँ होला, हाम्रो थापाथली हुँदै, महाराजगञ्ज हुँदै। सो जाममा धेरै परिनेवाला छ। सो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सपोर्ट गरिदिन चाहिँ नबिर्सिनु होला। अब यहाँबाट चाहिँ हामी धेरै कति टाइममा पुग्छ यार, 9:06 भयो होइन, 9:06 भयो। अब बुढानीलकण्ठसम्म हामीलाई सकेसम्म चाँडै पुग्नुपर्ने हुन्छ। मेरो 9:30को ड्युटी हो। सो त्यहाँ मैले 9:30सम्म त म पुग्न सक्दै सक्दिनँ कुनै पनि हालतमा, थाहा छ। तर काठमाडौँको यो ट्राफिक लाइटको जाम देखेर अलिकति टाइममा निस्किनु पर्ने थियो। आज म अलिकति आफै कुकिङ गरेर निस्केको भएर चाहिँ अलिक ढिला भयो भनौँ। सो हामी एकान्त कुना हुँदै जानु पर्ला, एकान्त कुना हुँदै यहाँबाट निस्किनु पऱ्यो। सो मेरो बाइकमा चाहिँ अलि अपडेटको कुरा गर्नु पर्दाखेरि अपडेट केही पनि गर्न पाएको छैन। एकदम बाइक कन्डिसन खै के भएको के भएको थाहै छैन होइन। पर्फर्मेन्स राम्रै भइरहेछ, तर यहाँ अस्ति नैदेखि यो इन्जिन चेकको लाइट बलिरहेको छ। सो मैले एउटा हाम्रै, मैले सधैँ वर्कसप के अरे, मैले सधैँ सर्भिसिङ गर्ने ठाउँमा देखाउँदाखेरि उहाँले उहाँको चेक गर्ने मिटरमा चाहिँ के देखाइयो भन्दाखेरि समथिङ इसिजी समथिङ के थियो, त्यो चाहिँ मलाई थाहा भएन। एकदम प्रोफेसनल तरिकाले बाइकको बारेमा त थाहा छैन मलाई। सो इसिजी गएको छ अरे। सो त्यो मात्र चेन्ज गर्नलाई कति पर्छ भनेर सोद्धाखेरि कम्पनीको हाल्यो भने अलमोस्ट 35,000। ओ 35,000 के बिग्रेछ त्यस्तो भनेर छक्क परिरहेको थिएँ। अब फोन आयो कि मलाई, अब एकछिन फोन रिसिभ गर्छु अनि कुरा गरौँला है त ल। सो एकजना अफिसको दिदीले कल गर्नुभएको थियो, अब सँगै ड्युटी छ, कहाँ पुग्यो भनेर सोधिरहनु भएको थियो। सो म त कहाँ पुग्न, अहिले बल्ल घरबाट निस्किँदैछु, पुग्ने कुरा त अलि परे नै छ। सो बाटो आज खाली छ, आज सन्डे भएको भएर चाहिँ अहिले सरकारी अफिसहरू ट्याक टुक टुक ट्याक सबै बन्द छ, किनकि फ्राइडे उनीहरूले फुल डे काम गर्नुपर्ने भएको छ अहिलेको नयाँ रुल अनुसारले चाहिँ। So thank you for the यो रुललाई चाहिँ। अब हामी यहाँबाट चाहिँ माथि एकान्त कुनाबाट माथि लाग्छौँ। सो यतिकै एकछिन रोक्नै पर्ने भयो, तर आज त्यति जाम हुँदैन होला सायद, मेबी त्यति जाम नहोस् पनि। नयाँ नयाँ रुलहरू फलो गर्नै पर्यो होइन। ट्राफिक रुल अलिकति राम्रै भएर आएको छ पहिलाभन्दा अहिले चाहिँ। सो सन्डे पनि त्यति साह्रो जाम हुँदैन। चाहिँ कुरा गर्नु पर्दाखेरि अब हामी चाहिँ एकान्त कुना छोडेर जावलाखेलतिर आइपुगिसकेको छ। यताबाट चाहिँ फेरि ट्राफिक लाइटहरूको धेरै सुरु हुन्छ कि ट्राफिक लाइटमा फर्स्ट 100-200 मिटरमा ट्राफिक लाइटहरू नै छ। So traffic light, green light बलेको टाइमिङ मिलाएर सर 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 जान पायो भने त राम्रै हो, नभए लाइट सबै एभ्री लाइटमा परिन्छ। सो यहाँको लाइटले आज काम गरेको छैन। सो बाइकको कुरा गर्नु पर्दाखेरि त्यही हो, कहाँ देखाउने के गर्ने भन्ने कुरो हो। कम्पनीमै देखाएर एकचोटि चेक गर्नु पर्ला होइन, यो कम्पनीमै एकचोटि सिस्टम चेक गर्न लाउनु पऱ्यो, यसको के प्रब्लम आएको कसो हो। एकै ठाउँमा त देखाएर नि हुँदैन, कम्पनीले के भन्छ। अब फुर्सद त छैन, अब यो फ्राइडेतिर जानु पर्ला जस्तो लाग्यो मलाई चेकअपको लागि। सो यो इन्जिन चेक चाहिँ लाइट आएर मलाई भोलि पर्सि केही समस्या आइपर्ला कि भन्ने मात्रै पिर भइरहेछ कि यसो यो बाइकमा चाहिँ। अब धेरै मिहिनेतले लिएको बाइक भएर होला आफूले नै होइन। मैले बाइकलाई त्यति केयर गर्ने नै गरेको पनि छैन कि आजकल, टाइम आफूले आफूलाई नै टाइम दिन नसकेको भएर सो त्यति केयर गर्न नै पाएको छैन। अब यो प्रब्लम कसैलाई थाहा छ भए चाहिँ भन्नु ल है ब्रदरहरू, मेरो भ्युवर्सहरू, यो इन्जिन चेक लाइट आउनुको कारण के हो भनेर होइन। अब समटाइम के इरर त होला सिस्टममा। ल ट्राफिक लाइटमा हिँडिदियो, चलिदियो ट्राफिक लाइटमा। ट्राफिक लाइट हेर्दै नहेरिकन हिँड्ने बाइकको नम्बर कुन हो त? सो बाइकको नम्बर छ 063 प, बागमती 0 प्रदेश 02 063 53947। ट्राफिक लाइटै नहेरिदिकन हिँडिदिने सरहरू। अब मैले त तपाईँहरूलाई भन्यो भने न्यु खोज्यो झगडा गर्न आयो भन्नुहुन्छ। सो यो चाहिँ सम्बन्धित कार्यालयमै बुझाइदिन्छु है त म। अब फुर्सदमा हिँडे भए त ट्राफिक सरलाई रोकेर भिडियो प्रुफै देखाएर उस गरिदिन्थेँ। अब तपाईँहरूलाई के भन्ने, अब राम्रै गर्नुहोस्, तपाईँहरूकै हो नयाँ नेपाल। अहिले चाहिँ हामी पुलचोक कुपन्डोलतिर लागिसकेका छौँ। बाटो आज खाली नै छ, यस्तो स्पिडमा चलाउनु पर्ने कन्डिसन त होइन मेरो, तर ढिलो अलिकति भइ नै रहेको छ। सो धेरै दिनपछि मैले भ्लगमा आएको भएर चाहिँ गाह्रो छ यार, भ्लग बनाउनु मात्रै सजिलो छ भन्ने छैन रहेछ। ए खिच्यो हालिदियो होइन नि त, मेन पार्ट भनेको एडिटिङ है, दर्शकले रुचाउन सक्ने बनाउने कसरी यो भ्लगलाई भन्ने हुन्छ। तर फोन आयो मेरो फोन, कति फोन आउँछ, फोन आउँछ यार, फोन पनि कति आउँछ। अब रिसिभ गर्नेवाला फोन हो कि नै, निर्मला सिस्टर रे। सो ठ्याक्कै टाइमिङ थाहा छ नि त मलाई, अब खोल्छ भन्ने कुरो। सरी है सिस्टर, म अहिले तपाईँको कल रिसिभ गर्न सक्दिनँ, म अहिले ठ्याक्कै टाइममा पुगेपछि नै तपाईँलाई कल रिसिभ गर्छु। बाटो खाली नै छ। सो हामी अहिले थापाथली पुल आइसकेका छौँ। आज सायद जाम हुन सक्ने सम्भावना कमै होला, किनकि धेरै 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 सरकारी अफिसहरू बन्द छन् भने हाम्रो प्राइभेट अफिसहरू चाहिँ खुल्लै छ। ए सरकार, प्राइभेट अफिस पनि शनिबार आइतबार यसो छुट्टी मिलाइदिनु पऱ्यो यार, हप्ताको 2 दिन छुट्टी मिलाइदिनु न यार। त्यो प्राइभेटलाई पनि त्यही रुल फलो गरिदिए भए कति सजिलो हुन्थ्यो हामीलाई। ए बच्चा स्पेसली त घरमा बच्चा बुढी भएकोहरूलाई कति खुसी हुन्थ्यो होइन त। अहिले ट्राफिक रुलहरू खतरा कडा भएको छ। सो लाइन मिचेर म यता जानुपर्ने, यता बसेर गयो भने मलाई उतै पठाइदिन्छ, त्यही भएर म उतै जान्छु अनि उताबाट फेरि घुमेर आउँछु। नेपाल पुलिसको गाडी खतरा टल्किरहेको छ। ट्राफिक पुलिस ट्राफिक लाइटमा पर्ने नै भए है। अब यहाँनिर आएर चक्र चक्र। ल 61 मिनट भनेपछि म 1 मिनट यहाँ कुर्नुपर्ने भए, 1 मिनट कुरौँ, त्यसपछि जे गर्नुपर्ने छ गरौँला। यता हाम्रो चिटचाट काट्ने कार्यक्रम सुरु हुँदैछ। सो अब तपाईँ यो बाटोबाट मिच्दै यहाँबाट आउनुभयो भने चाहिँ तपाईँ सिधै जानुपर्ने हुन्छ है। सो रुल्सको चाहिँ एकदम फलो, ट्राफिक नियम चाहिँ अहिले एकदम कडा भइरहेको छ। सो त्यहाँ पनि कानुनी कारवाही हुँदैछ, यहाँ पनि ट्राफिकको कानुनी कारवाही सुरु भइरहेको छ। सो हाम्रो अब टाइम छ 20 मिनटको, 19 मिनट, 18 मिनट, 17। सो हाम्रो ट्राफिक लाइट खोलिसकेको छ, हामी चलिसकेको छौँ। हामीलाई धेरै ढिलो भइसकेको छ नि त। सो अहिले हामी चाहिँ आरएनएससी रत्न पार्क। फेरि फोन आयो, म फोन एकचोटि रिसिभ गर्नै पर्ने भयो। सायद त्यो एकजना सिस्टर मलाई कुरिरहनु भएको होला त्यो चोकमा पुगेर। सो उहाँलाई चाहिँ म एकचोटि कल गरिहालौँ है त। बाटो सधैँ यत्तिकै भइदिए त क्या आनन्द हुन्थ्यो नि है। खासै जाम यस्तो यतिलाई हामीले काठमाडौँको जाम भन्न मिल्दैन कि यतिको यो गाडी देख्नु भनेको यो धेरै खुल्ला हो क्या यो त। यतिकोलाई कहाँ जाम भन्नु मिल्छ त यार काठमाडौँमा। ओ my God, सरकारी बिदाको दिनमा चाहिँ आनन्द आउँछ, धेरै चापै नहुने। जे होस् काठमाडौँ सिटीलाई थाम्न सक्ने भनौँ न ट्राफिकहरू चाहिँ छ। ट्राफिक पुलिस होइन, ट्राफिकहरू भनेको मैले ट्राफिक क्यापेसिटी यतिको भइदियो भने त आनन्द हुन्छ नि काठमाडौँ सिटिजनलाई हल्का। अब यो भ्लग कहिले आउने हो ठेगान छैन भनेर बिहानै भाइले डाइलग दिइसक्यो। सो एडिटिङ गरेर कहिले हाल्ने कसो गर्ने भन्ने कुरो मलाई पनि थाहै छैन। सकेसम्म आजको भोलि हाल्ने भन्ने सोचिरहेको छु। अब सोच मात्र हो कि होइन, विचार पक्कै हो। सायद हिजो यहाँ हाम्रो थियो क्या अरे दरबार मार्गमा भाइहरू आएको थियो, जोन स्यामलिङ राई अनि समथिङ को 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 ग्रुपहरू, ब्यान्ड ग्रुपहरू थियो। केराले लौ केरा, नगरपालिकाले उठाउँदैन क्या हो अहिले, फ्री दिएको छ क्या हो टाइम। मेली चमेली पुलिस, जय नेपाल सर। ओइ थोडी जगह दे दे मुझे, मुझे काम तक अब ही जाना है।
आनन्द लाग्यो मलाई चाहिँ, त्यति खासै रोकेर बस्नै नपर्ने क्या आज। सो सधैँ यही नै भइदिए भए त एकदम बेस्टै हुन्थ्यो होइन हाम्रो। सो जाम सिद्धिएर भेट्नु पर्ला अब चाहिँ। GoPro stop recording. So हाम्रो यहाँको पनि ट्राफिक लाइट क्लोज खोलिसकेको छ। अब सायद यो गाडी राइटतिर आउँदैछ, म लेफ्टतिर जानुपर्ने हुन्छ। कति टाइम भयो? 9:23 भयो। सो मेरो अफिस चाहिँ कुरा गर्नु पर्दाखेरि अफिस चाहिँ स्काइलाइट हो। सो स्काइलाइटले के गर्छ भनेर तपाईँलाई थाहा छैन भने हाम्रो स्काइलाइटको वेबसाइट छ, त्यहाँ गएर हेर्नु होला होइन। तपाईँहरूलाई पनि नयाँ यो आर्किटेक्ट कम्पनी हो, आर्किटेक्टमा पनि हाम्रो एल्मुनियम झ्याल ढोका एकदम खतरनाक है। फेरि चाहन्छु नि होइन, हाम्रो कम्पनीलाई फेरि टक्कर दिन सक्दैन नि फेरि होइन। सो त्यही भएर टक्कर दिनेहरू त आइरहेको छन्, तर हाम्रो काम भनेको हाम्रो छुट्टै हो। सो त्यही भएर मेरो अफिस चाहिँ यहीँनिर छ, यहीँ अगाडि साइडमा छ। त मेरो अफिसमा म आज अफिस डाइरेक्ट जानु पर्दैन, म सिधै डाइरेक्ट साइडमा जानुपर्ने हो। सो अफिसले यहाँ नदेख्ने गरेर यो बसको पछि पछि लुकेर होइन, किनकि म ढिलो आयो भनेर थाहा नहोस् भनेर यसरी लुकेर यहाँबाट निस्किँदैछु। अनि यता पनि म ट्राफिक लाइटमा परिसकेँ। सो ट्राफिक लाइटमा पर्नुभन्दा अगाडि नै हामी भागिदिइहाल्यौँ। ग्रिन लाइट बलिसकेको थियो, त्यो भएर चलिदिइहालेँ म। स्पिड चेकिङ त नपर्ला। ओइ यो लाइन खास क्रस गर्नु नहुने हो म, त्यही पनि आज के गरौँ, बाध्यताले गरेर म यो लाइन क्रस गरेर हिँडिसकेको छु। फेरि आफ्नै भ्लगमा हेरेर आफूलाई नै कारबाहीमा पर्ला भन्ने डर लागिरहेको छ। मजाक गर्छ यार जिन्दगीमा पनि आफूले आफूलाई। यो लाइट चाहिँ किन बल्यो कि, यो लाइट 35,000को लाइट बलिरहेछ जस्तो लाग्यो मलाई। ए 35,000को लाइट बलिरहेछ भने के भएको यो? खोइ के इसिजी गिसिजी के के समथिङ के गयो रे यो लाइट, त्यही भएर बल्यो भन्छन्। सम्बन्धित निकाय सम्बन्धित ठाउँमै गएर देखाउनु पर्छ फ्री भए बेला चाहिँ। मजा आयो आज चाहिँ, धेरै पछि भ्लगमा बोले भएर, एक्लै पार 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 बोले भएर चाहिँ धेरै मजा आयो। बोलिरहनु पर्दो रहेछ आफूले आफैसँग पनि कहिलेकाहीँ। सो मैले चाहिँ अहिले तपाईँहरूसँगै बोलिरहेको दर्शकबिनहरू, सो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। लाइक कमेन्ट, मेरो नयाँ नयाँ भिडियो हेर्नुको लागि चाहिँ घन्टी बेल आइकन सब्सक्राइबसँग टङ्ग ठोक्न चाहिँ नबिर्सिनु होला। हामी ट्राफिक लाइटमा परे हौँ यहाँ नै। सो ट्राफिक लाइट यहाँ छैन, हामी यताबाट आएको गाडीलाई को पासिङ उसमा परे हौँ। म हिँडिदिउँ अगाडि, चलिदिउँ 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 ल। छोरी, किनकि मैले हिजो अस्ति म यहाँ महाराजगञ्ज मेरो ड्युटी पर्छ भनेर अस्ति नै थाहा भइसकेको थियो फ्राइडे। सो त्यही दिनमा मैले ट्याङ्क चाहिँ फुल गरिसकेको छु। सो फुल ट्याङ्क राख्दाखेरि चाहिँ मेरो कति भयो भने 2000, पहिला पहिला 1500को नै फुल, 1500कोले नै फुल नभए रिटर्न आउँथ्यो। सो अहिले 2000 गयो भनौँ न। जहिले ट्राफिक लाइटमा पर्ने भयो। GoPro stop recording. So अहिले चाहिँ हामी कहाँ पुग्यो भन्दाखेरि महाराजगञ्ज कटेर चक्रपथतिर आइपुग्न लागिसकेका छौँ। सो अहिलेसम्म चाहिँ हामी महाराजगञ्जमै छौँ। महाराजगञ्जबाट कहाँ भन्दाखेरि अमेरिकन एम्बेसीको ठ्याक्कै अगाडि हामी आइपुगिसकेको छौँ भने अब यहाँबाट चाहिँ के यो पुरै यो गेम भइरहेको जस्तो गरेर बोलिदिरहेको होला है भ्लगमा पनि म चट। सो धेरै दिनपछि बोलेको भएर के बोल्नु के बोल्नु भयो नि त। Ladies and gentleman, don't forget to subscribe my YouTube channel. तपाईँहरूलाई नयाँ नयाँ इन्टरटेनहरू दिन कोसिस गर्दैको छु। टाइम कति टाइम छ ट्राफिक लाइटको खै? ओ ब्रदर स्टपमा छ। 190 मिनट यहाँबाट कुर्नुभन्दा म यहाँबाट घुमाएर आउँछु। अब अलिक टेक्निक चाहिँ खत्रै छ, हेर है त। 182 भएको छ नि अहिले, 182। म घुमेर आउँदाखेरि कति टाइम हुन्छ चेक गरौँ न त होइन। सो म चाहिँ यो कुनाबाट च्यापेर जानुपर्ने हुन्छ मलाई उता साइड जानको लागि चाहिँ। थोडी जग्गा दे दे रे, अरे भाइ हमको लेट हुआ रे, अरे भाइ साहब, भाइ साहब। त्यो म उताबाट जहाँ आउँदाखेरि 182 थियो भन्दाखेरि यहाँ अझै 133 भइरहेको छ। सो म यसरी घुमेर आउनु नै मलाई बेस्ट भयो, किनकि मैले अझै साठी साठी 2 मिनट कुर्नु परेन। तर यस्तो चाहिँ तपाईँहरू चाहिँ नगर्नु है फेरि, रुल Rule is rule. मैले यो रुल किन उस गरेँ, रुल तोडेको होइन, अलिकति बाटो मात्र मोडिदिएको हो। सो यस्तो गर्नु पनि खासै राम्रो होइन। जानुहोस् हजुर, जानुहोस् जानुहोस्, अलिक बिस्तारै नजान्नु यार, काटिसकेपछि त फुत्त लाएर निस्किनु न, आएर पछाडि ठोक्दैला अनि पैसा तिरौँला भन्ने सोचिराखेको हो कि के हो यो गाडीहरू पनि। त्यस्तो नगरौँ न हजुर, त्यसो नगरौँ। त्यस्तो गर्दाखेरि धेरै गाह्रो हुन्छ नि त हामीलाई, बाइकवालाहरूलाई पनि, हतारमा हिँडेकोलाई स्पेसली त। ल ल यहाँ जाममा पऱ्यो हो, ऊ त्यहाँ ग्रिन लाइट बलिरहेको छ, तर म अब रेड लाइटमा पर्ने भयो जस्तो लाग्यो। भैया जल्दी कुदाओ, जल्दी जल्दी कुदाओ, हमको देर हो चुका है भाइ साहब। अब यो लोकल गाडीहरूको पछाडि पछाडि हिँड्यो भने त त्यही हो है, नकुदाउँ गरेर टक्क लाएर म यहाँ मान्छे हालौँ गरेर कुदाउँछन्। के भन्ने अब, के भन्ने, हाम्रो समय आजको पैसा हातबाट खोसेर भागिदिउँ कि क्या हो। अब चाहिँ हामी चक्रपथ कटेर गोल्फटारतिर लाग्दैछ। गोल्फटार चोक पनि आउनै आँटिसक्यो। ढिच्चक लिच्चक लच्चक लच्चक लच्केको यार यसको सस्पेन्सन त यो गाडीको BYD एटो 3 को त एटो। यताबाट आयो भने यता काट्छ यो गाडीले। हामी चल्दिएको मेरो पर्स चाहिँ खस्ला कि के छ हेर्नुपर्छ यार पर्स। फेरि यो पाइन्टमा पहिल्यै चाहिँ यसरी नै पर्स हराइसकेको छु मैले। हातले गाडी रोकिदिन्छन् सिस्टरहरूले फेरि। यहीँ जेब्रा क्रसिङ छ, यहाँबाट नआइकन त्यहाँबाट। वाह दिदी वाह। अब ट्राफिक दाई, ट्राफिक दाई हो, ट्राफिक दाईहरूले यहाँ चेक गर्दैछन् सरर लाएर स्पिडमा। यहाँ कता कता स्पिड चेकिङ हुँदैछ कि क्या हो भने डर लाग्यो मलाई। अब बिस्तारै जान्छ यार, अब त भयो। यहाँ सुनेको थियो केटाहरूले, यताको केटाहरूले भन्थ्यो यहाँ स्पिड चेकिङ हुन्छ भनेर। कति 49, 50 भन्दा बेसी कुदाउँदिनँ, बिस्तारै जान्छु बरु। त्यसो भनेर कहाँ हुन्छ, ढिलो भइरहेछ आफूलाई, सिट काट्ला कि भन्ने पनि डर लाग्छ। सो अब चाहिँ हामी माथि पुगेर भेट्नु पर्ला एकैचोटि। अब धेरै भयो नि त भिडियो लङ भएको पनि। अब मैले आज के खिच्ने, कहाँ खिच्ने, कति कुन मोमेन्टमा खिच्ने भनेर खासै त्यो प्लानिङै छैन क्या, त्यही भएर है त। ल गोप्रो स्टप रेकर्डिङ। हामी चाहिँ अब बुढानीलकण्ठ लगभग आइपुग्न आँटिसकेको छौँ। यहाँबाट अब अलिकति अझै हाफ 1 किलोमिटर जति माथि मात्र हो मन्दिर चाहिँ। सो त्यहाँ पुगेर मैले हाम्रो दिदीहरूलाई कुरेर दुईजनालाई राख्नु त मिल्दैन मेरो बाइकमा होइन, सिट पनि त्यस्तै छ सानो। सो अब उहाँहरूलाई हिँडेर जानु पऱ्यो भने त गाह्रो हुन्छ, धेरै माथि छ, किनकि हामी ऊ यो माथिबाट ऊ त्यो माथि डाँडासम्म पुग्नुपर्ने हुन्छ कि त्यहाँ काम छ। सो दिदीहरूसँग त छैन नि त साधन, मसँग हो। एकजनाले एकजना हालेर लग्यो होला। सुनिल कहाँ छ के छ थाहा भएन। सुनिल भन्ने हाम्रो मामाको पनि एउटा बाइक थियो, उसले चाहिँ के गर्यो कसो गर्यो थाहा भएन। सो म चाहिँ उहाँ दुईजना दिदीहरूलाई हालेर लानुपर्ने हुन्छ, को कहाँ कहाँ बस्छन् थाहा भएन। सो अनि मैले एउटा कुरा चाहिँ अघि बाटोमा आउँदाखेरि धेरै कुरा नोटिस गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेहरू जस्ट यो स्ट्रेट बाटोबाट राइट टर्न गर्दा लेफ्ट टर्न गर्दाखेरि जहाँ टर्न गर्नु पऱ्यो त्यहाँ लाइट बालिदिन्छ क्या, साइड लाइटहरू। सो त्यो गर्ने होइन नि त। टर्न हुनुभन्दा अगाडि नै लगभग 50 मिटर अगाडिबाट नै उस गरिदियो भने यो मान्छे यहाँ जाँदैछ भन्ने थाहा हुन्छ नि त इन्स्टेन्टली। अब म यहाँबाट यहाँ जानु पर्ने छ, फ्वाट्ट लाइट बाल्यो, स्वाट्ट काट्यो, त्यो होइन कि, त्यस्तो गर्नु भएन कि है। त्यस्तो गर्दाखेरि पछाडिबाट आइरहने गाडीहरूलाई धेरै इफेक्ट गर्छ। सो अब म यहाँबाट ऊ माथि जानुपर्ने छ, मैले यहाँ पहिला यहाँबाट इन्डिकेटेड गरिदिएँ, बिस्तारै आफ्नो उसमा सर हिँडेँ नि। अब यहाँनिर बसेर म दिदीहरूलाई एकचोटि कल गर्छु, कल गरेर भेट्नु पर्ला नि त है। GoPro stop recording. ल अब चाहिँ हामी माथि रेन्जिङ मोनस्ट्री एउटा टेम्पल छ, त्यहाँ हाम्रो काम हुँदैछ। त्यहाँ हामी सुबिन्द्र दाईलाई भेटेर पछाडि मेरो बाइक पछाडि सुबिन्द्र दाई भन्ने हुनुहुन्छ, उहाँलाई भेटेर अब यहाँबाट हामी निस्किसकेका छौँ। सो उहाँलाई पुऱ्याएर म फेरि फर्किन्छु होला, किनकि दुईजना दिदीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू यत्रो बाटो हिँड्दै आउनलाई गाह्रो हुन्छ है। लगभग 1.5-2 किलोमिटर नै होला। जाने वो कैसे लोग थे जिनके। सुनिलहरू त फर्फिङ हिँडेछ त है, सुनिलहरू त, सुनिल र डल्ले।
सुनिल र डल्ले त फर्पिङ पो गएछ भने नि, यहाँ चाहिँ फर्पिङ गएछ, फर्पिङ गएर आउँछ अरे साइडको। के लिएर जाँदै गर्नु, म दिदीहरूलाई लिएर आउँछु। ल के ल्याइदिने? करेन्ट पछाडि यहाँ बस्न त पुऱ्याइदिन्छु। मेरो भारी बोकेर हिँड्यो सुविन्द्र दाइ। सो म चाहिँ यहाँबाट चाहिँ अब दुईजना नखरमाउली सिस्टरहरू आउँदैछन्। नखरमाउली सिस्टरहरू दुईजनालाई यो बाइकमा अटे नअटे भए पनि चढाएर लिएर आउनुपर्ने भयो। तिनजना राख्न त नहुने हो, के गर्नु त, टाढा छ बिचरा दिदीहरूको माया लाग्छ होइन। हामी त खास मोनिटरिङ गर्ने मात्र हो, काम गर्ने त उहाँहरू हो। हामी चाँडै आएर केही फरक पर्दैन कि, काम मेन गर्ने काम गर्ने मान्छे चाँडै आउनु पऱ्यो नि त होइन। अब अफिसले भन्नुहुन्छ हामी चाँडै आउनुपर्छ भनेर, हामी चाँडै आएर गर्ने के त, उनीहरूलाई एटेन्डेन्स गरिदिने मात्र हो। सो काम गर्ने मान्छे चाँडै आइदियो भने मेन चाहिँ भ्यालुएबल चाहिँ त्यो हो कि मेरो लागि चाहिँ। अब हाम्रो भ्लग त हाम्रो विनोद सरले मजाले हेरिरहनुहुन्छ होइन, उहाँले चाहिँ हेर्नुहुन्छ। अरूले चाहिँ अहिलेसम्म मलाई तिम्रो भ्लग यस्तो त्यस्तो, ए यहाँ गएको त्यहाँ गएको कसैले भनेको छैनन् कि, अब वास्तै छैनन्। हाम्रो विनोद सर एकजना चिल हुनुहुन्छ, आरामले हेरिदिनु हुँदो रहेछ मेरो भ्लग। खुसी लाग्यो Vinod sir. So Vinod sir thank you, love you. अझै भ्लग हेर्दै गर्नु होला, कन्टिन्यू लगाएर माया गर्दै गर्नु होला विनोद सर। हाम्रो विनोद सरको साइडमा काम गर्न चाहिँ एकदम खुसी लाग्छ मलाई, आनन्द होइन। एभ्री डिटेल्स टक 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 लगाएर हेर्नुहुन्छ। ज्यास्मिन म्यामले पनि राम्रोसँग हेर्नुहुन्छ होइन, हेर्नु त सबैले हेर्नुहुन्छ, अरूले नराम्रो उसले राम्रो भनेर भन्नु खोजे होइन, हेर्नु त सबैले हेर्नुहुन्छ। सो अलिकति केयर तरिकाले हेरिदिनुहुन्छ, त्यसको लागि thank you. हामीलाई पनि सजिलो हुन्छ काम गर्न। अब मैले फेरि हेर्दा हेर्दै हाम्रो अनु म्यामको नामै लिएन भन्नु होला, अनु म्यामले नै हेर्नुहुन्छ, नहेर्नु होइन, हेर्नुहुन्छ। सो अहिले चाहिँ अनु म्यामको साइडमा चाहिँ कमै परिरहेको छु, अनु म्यामको साइड हो यो पनि। दुईजना नखरमौली सिस्टरहरूलाई भेट्छु अनि त्यसपछि फेरि भिडियो बनाउँछु है त। GoPro stop recording. So हाम्रो दुईजना नखरमौली सिस्टरहरू यहाँ टुकुर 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 हिँड्दै आइरहेको छ।
लिन आउँदिन।
चुवाक भएर आएको, आमामा के हो आज दुईजनै। सुबिन दाईलाई 80 रुपियाँको मुखमा हाल्ने करेन्ट किनिदिनु रे। पाउँछ किराना पसलतिर, पाइन्छ पाइन्छ पाइन्छ। उहाँ उयो त्यो पसलमा सोध्नु न।
उतै किराना पसल छ कि म त आउँदैन होला भनेर नबनेको, फोन पनि नगरेको, बिस्तारै आउनु भन्दै थियो भनेर।
अँ सुबिन दाई पनि हिँड्दै आउँदो रहेछ, ल बस्नु तपाईँलाई पुऱ्याएर आउँछु भनेर पुऱ्याइदिएको नि। के गर्नु, तपाईँहरूको नि माया लाग्छ के, खै कस्तो माया गर्ने दिदीहरू छन्। के भन्छ
पाउँछ होला भन्छ।
होला सोध्नु न। के ल बसौँ बसौँ मैयाहरू, सय सय रुपियाँमा लगिदिन्छु, ल सय सय रुपियाँमा लगिदिन्छु,
पठाउलाई सोधेको नि हामीले।
ल म 100 रुपियाँमा लगिदिन्छु अहिले बस्नु। पनि नअटाइ पनि बसाउनु अब ल, चाकै ठुलो छ।
बस अनि मलाई समात।
ओ
The GoPro's battery died, so we'll meet directly in the next vlog. For that, sorry, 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 sorry. Please forgive me.